राज्य व्यवस्था तथा सुशासन समितिको आकस्मिक बैठकले निजामती सेवा विधेयकमा रहेको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान हटाएको विषयलाई सच्याउन राष्ट्रियसभालाई अनुरोध गर्ने निर्णय गरेको छ। त्यसअघि बैठकमा सभापति रामहरि खतिवडा र सांसदहरूबीच चर्काचर्की भएको छ। सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले सभापति खतिवडा र सचिव सुरज कुमार।
The world comes together at Sharda University.
संघीय निजामती सेवा विधेयकको दफा 82 को उपदफा 4, जसमा कुलिङ अफ पिरियड अर्थात् निजामती सेवाबाट अवकाश लिएको वा राजीनामा दिएको व्यक्ति 2 वर्षसम्म कुनै संवैधानिक, कूटनीतिक वा अन्य सरकारी पदमा नियुक्ति पाउन नपाउने व्यवस्था प्रारम्भिक सहमतिमा राखिएको थियो। तर अन्तिम प्रतिवेदनमा भने यो बुँदा हराएको छ। यो हेरफेरलाई लिएर राज्य व्यवस्था तथा सुशासन समितिको आकस्मिक बैठकमा सभापति रामहरि खतिवडा सहित सचिव सुरज कुमार दुरा संसदका अनेक सांसदहरूको प्रश्नको घेरामा परे। सत्ता र प्रतिपक्ष दुवैतर्फका सांसदहरूले यस विषयलाई केवल त्रुटि होइन षड्यन्त्रको संज्ञा दिँदै छानबिन समिति गठन गर्नुपर्ने, सभापति र सचिवको राजीनामा आवश्यक भएको धारणा राखे। समितिबाट पास भएको निर्णयभन्दा फरक प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको विषयमा एमाले सांसद पदम गिरीले कडा आपत्ति जनाउँदै खतिवडा र दुराको राजीनामा माग गर्नुभयो।
मान्य सभापतिज्यू, हामीले देख्ने भनेको प्रतिवेदनमा मान्य सभापतिको र सचिवज्यूको हस्ताक्षर छ। त्यसका पछाडि कसले के के भन्यो, के के गर्यो त्यो तपाईँले जान्ने कुरा हो। त समितिले गरेको निर्णय जस्ताको तस्तै उतारेर संसदमा पठाउनु दायित्व सभापति र सचिवज्यूको हो। र उहाँहरूले हामीले चाहिँ अरू अरू मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि मान्य सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ। सचिवज्यू पनि नैतिक हिसाबले यसको सचिवको रूपमा रहन मिल्दैन।
विपक्षी दलहरू नेकपा माओवादी केन्द्र, रासोपा र राप्रपाले पनि सभापति खतिवडाको राजीनामा माग गरेका छन्। माओवादी केन्द्रकी सांसद दुर्गा राईले हेरफेर प्रकरणलाई षड्यन्त्रको संज्ञा दिनुभयो। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले नैतिकताका आधारमा राजीनामा दिन सभापतिलाई सुझाव दिनुभयो।
दुईजनाले राजीनामा दिएर सायद समाधान हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। यो समाधानै होइन। प्रयोग हुनुभयो, यो शब्द ठ्याक्कै प्रयोगै गर्छु, प्रयोग हुनुभयो, तर अरूले प्रयोग गरेको माथिबाट प्रयोग हुनुभएको हो। तर पनि राजीनामा भन्दा पनि टुङ्गोमा पुर्याउने काम गर्नुपर्छ।
सभापतिज्यूले भन्नुपर्छ को को मान्छे बसेर लास्टमा गर्नुभयो भन्नुपर्छ हामीलाई। पाइन्छ त्यसो गर्न? पाइन्छ त्यसो गर्न? हामीले माग्दा नदिने पाइन्छ त्यसो गर्न?
नेपाली कांग्रेसका सांसद हृदयराम थानीले समितिको निर्णयमाथि मनपरी गरिएको आरोप लगाउँदै सभापति र सचिवको राजीनामा माग्नुभयो। उहाँले सभापति खतिवडालाई कोर टिममा को छ भन्दै प्रश्न गर्नुभयो।
आज तपाईँले संसदको धज्जी उडाउनु भएको छ, तपाईँले त्यो विधेयक हटाउनु भएको छ, तपाईँले आज हाम्रो शिर के भने तल झुकाउनु भएको छ। तपाईँहरूलाई म सभापतिलाई इमान्दार साथ भन्छु, तपाईँ भन्नुहोला, तपाईँले नभने म भनिदिन्छु। तपाईँको कोर टिम थियो त्यो हेर्ने पनि, त्यो कोर टिममा तपाईँले को को मान्छे राख्नु भएको थियो तपाईँ भन्न सक्नुहुन्छ?
सभापति खतिवडाले प्रारम्भिक छलफल अनुसार कुलिङ पिरियड विधेयकमा समावेश गरिएको बताउँदै विधेयक मिलाउने जिम्मेवारी पाएका समितिका कर्मचारी तथा कानून मन्त्रालयका प्रतिनिधिबाट त्रुटि भएको दावी गर्नुभयो। विधेयकको दफा 82(4) मा राखिएको व्यवस्था समिति सचिवालयका सचिव र कानून मन्त्रालयका सहसचिवले नमिलाएको उहाँको दावी छ।
मान्य ती तीनजना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई प्रतिवेदन प्रदान गरिएको सभापतिले दावी गरे पनि मन्त्री गुप्ताले प्रतिवेदन आफूले नदेखेको र सभापतिले एकलौटी ढंगले विधेयक संसदमा पुर्याएको आरोप लगाउनुभयो। मन्त्रालयकी सहसचिव मीरा आचार्यले विधेयकबारे समितिले तयार पारेको प्रतिवेदन माग्दा नपाएको गुनासो गर्नुभयो।
मन्त्रीज्यूले फलो गर्नुहोस् भन्नुभएको छ, गर्दाखेरि सचिवज्यूले भन्नुभएको छ, गर्दाखेरि मैले दिनभरि फोन गर्दा सचिवालयबाट प्रतिवेदन नपाएको अवस्था पनि छ। त्यति मात्रै नभएर एकचोटि के संवाद पनि भएको छ भने समितिको सचिवालयले के मलाई उत्तर दिएको छ भने वेबसाइटमा आउँछ नि, साइन गरेपछि सभापतिले त्यसपछि हेर्नु होला भन्नेसम्मको पनि आछ।
बैठकमा समितिका सचिव राजकुमार दुराले उपदफा 5 मा कुनै औपचारिक छलफल नै नभएको बताएपछि केही बेर चर्काचर्की भएको थियो। दुराले ऐनको अन्तिम मस्यौदा इमेल मार्फत ओहोर दोहोर गर्दै तयार गरिएको थियो र त्यसमा कानून मन्त्रालयको संलग्नता पनि यस्तै प्रविधिका माध्यमबाट मात्र भएको बताउनु भएको थियो।
लास्टको दिनमा चाहिँ उहाँ हामीहरूको चाहिँ अन्तिम अन्तिम अवस्थामा इमेलबाट ओभरदोहोर हुन्थ्यो कि मेरोमा अहिले पनि हाम्रो कानुन साथी सरलाई चाहिँ कानुन मेल पठाएको यसमा छ, ड्राफ्टहरू हामी उहाँलाई पठाउँथ्यौँ, उहाँले चाहिँ त्यसलाई भाषा परिमार्जन गरेर मलाई पठाउँथ्यो, या चाहिँ मेरो साथी विकासजी हुनुहुन्छ यहाँ, उहाँलाई पठाउनुहुन्थ्यो, फेरि हामी त्यसलाई फाइनल गरेर प्रिन्ट गरेर हेर्थ्यौँ।
बैठकले दफा 82 को उपदफा 4 थप्दा हटाइनु नपर्ने उपदफा 5 यथावत रहनु गम्भीर त्रुटि रहेको निष्कर्षसहित राष्ट्रिय सभाबाट त्यसलाई हटाउन अनुरोध गर्ने निर्णय गरेको छ। साथै समितिले यस्तो गम्भीर त्रुटिपूर्ण कार्यमा संलग्न व्यक्तिमाथि आवश्यक छानबिन गरी कारवाहीका लागि सभामुख देवराज घिमिरेलाई उच्चस्तरीय छानबिन समिति गठन गर्न अनुरोध गर्ने निर्णय समेत गरेको छ। सांसदहरूले केवल व्यक्ति नभई विधायन प्रक्रियामै गम्भीर हस्तक्षेप भएको आरोप लगाएका छन्। यसले संसदको पारदर्शिता र विधायन प्रक्रियाको नैतिक आधारमाथि गम्भीर प्रश्न उठाएको छ।